चिसो भएर आँटाको थुक्पा पनि यसले चाहिँ त्यस्तो ग्यासहरू हुँदैन नि त अर्को त्यो किनेको थुक्पा भन्दा चाहिँ। अनि कोही कोही बेला चाहिँ यस्तोहरू पनि मिठो हुन्छ नि त खानुको लागि। सो त्यही भएर। Hello everyone, good morning, welcome back to my YouTube channel. अनि फेसबुक पेजमा पनि तपाईँलाई स्वागत छ है। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ भनेर है। अनि आज सन्डे पनि हो, म चाहिँ भर्खर मात्रै उठेको, किनभने सन्डे त अलिक ढिलै उठ्छु नि त है, सबै छुट्टी हुन्छ। मन्डे टु फ्राइडे त त्यही हो, बिजी है। अनि आज सन्डे चाहिँ ढिलो ढिलो उठेर भर्खर उठेको। अनि आज चाहिँ म के बनाउँछु भन्दाखेरि चाहिँ आज चाहिँ हामी खानेछौँ आँटाको थुक्पा। सो म तपाईँहरूलाई पनि देखाउने छु है। कतिले चाहिँ मन पराउनुहुन्छ अनि कतिलाई चाहिँ अब मनपर्छ पर्दैन थाहा छैन, तर पनि मेरो चाहिँ फेभरेट हो है, पुरा मनपर्छ मलाई त हो। अनि कोही कोही बेला चाहिँ अब हुन्छ नि है बनाउनु, कोही कोही बेला खानु मनपर्छ, त्यही भएर आज चाहिँ म बनाउँदैछु। सो तपाईँहरूलाई पनि देखाउने छु म कस्तो प्रकारले बनाउँछु भनेर है। उठेको आँखा खोलेकोदेखि गरम भयो हुन्छ हो। यहाँ हेर्नु पसिना, म काली भएकोमा पनि झन् काली भएर केही छैन। यहाँ हेर्नु न अनुहारमा फेरि के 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 निस्किरहन्छ हो, के के हो, जे लगाउँदाखेरि पनि हुँदैन। अब भगवान्ले मलाई यस्तै काली बनाइदिएको होला नि त, त्यही भएर हो त नि त है। हेर्नु न यस्तो भइरहेछ अनुहारमा, अलिअलि चाहिँ जाती भएको, अस्ति चाहिँ झन् पुरा डरै लाग्दो निस्केको थियो होइन, अन्त अहिले चाहिँ अलिकति भए पनि जाती भएको छ। अनि सो हुन्छ, ढिलो नगरिकन म सिधै तपाईँलाई देखाउने छु। अनि हेर्नु होला, बिहान उठेकोदेखिको गरम हुन्छ यहाँ चाहिँ। म तपाईँहरूलाई बाहिरको अलिअलि नजारा देखाउने छु ल। घाम लागिरहेछ हेर्नु, अफ बिहान उठेकोदेखि गरम हुन्छ। बनाउने छु फटाफट। यहाँपट्टि छ हाम्रो, उफ ए घाम लाग्दैछ। उहाँ ऊपारि चाहिँ त्यो देखेको तक्दाहरू देखेको कि त्यो चाहिँ फगी लागिरहेको छ। हाम्रोतिर चाहिँ घाम टनटनै, ए यस्तो घाम लाग्छ नि के भन्नु। यस्तो देख्छ हाम्रो घरबाट चाहिँ। आज चाहिँ म आँटाको थुक्पा बनाउँदैछु। यसलाई चाहिँ मैले मजाले काटेर पहिला पानीमा उमालेको छु। अब चाहिँ किनकि यसो गर्दाखेरि चाहिँ यसको त्यो अलिक त्यो बाक्लो चाहिँ हुँदैन नि त, त्यही भएर पहिला चाहिँ यसलाई यसरी पकाएको। अनि यहाँनिर मैले सब्जी दालसँग बनाऊँ भनेर दाल पनि रेडी गरिसकेको छु है। अब यसलाई पानीमा निकालेर एकछिन पानीमा राखेर चाहिँ सिधै हालिदिन्छु। हेर्दै गर्नुहोस् तपाईँहरू पनि। अताताता। यो चाहिँ एकछिन पानी दुल्केछ, अलिअलि तेल हालेर नि उयो टाँसिएन है, हेर्नु चाहिँ अलिअलि तेल हालेर चाहिँ पकाएको कि टाँसिँदैन। अर्को थुक्पाभन्दा त मलाई चाहिँ यही थुक्पा मनपर्छ, आँटाको थुक्पा हो। अब चाहिँ म स्पिड अचार पिस्छु। खोर्सानी यहाँ उयो गरिसकेको छु। अनि के को अचार भन्दाखेरि चाहिँ दादाले फ्रेस पदिना टिपेर ल्याइदिएको छ हो घरको, अनि यही यसकै अचार पिस्छु म। यसो ग्यासहरू भएको बेलामा चाहिँ क्या हो पदिना खानु राम्रो हो नि त, त्यही भएर म पदिनाको अचार पिस्छु। यो पनि पाकेर रेडी भइसकेको छ। मैले त दाल न्युट्रेला आलु हालेर चाहिँ यसमा बनाएको नि त। कतिले चिकनमा पनि मिठो हुन्छ सुप बनाएर खानु, तर मैले यसमा बनाएको। अब यसले मात्रै माथिबाट थुक्पा हालिदिनुपर्छ। म अचार पिस्छु। टमाटर यहाँ मेरो पदिना यहाँ छ, यहाँ अब पिस्छु म सिलौटोले।
यो चाहिँ चिसो भएर अब यो पनि उम्लिसकेको छ है। अब यसलाई चाहिँ म यसमा हालेर पकाउने छु। मिठो हुन्छ कोही बेला है आटाको थुक्पा पनि। यसले चाहिँ त्यस्तो ग्यासहरू हुँदैन नि त अर्को त्यो किनेको थुक्पा भन्दा चाहिँ। अनि कोही कोही बेला चाहिँ यस्तोहरू पनि मिठो हुन्छ नि त खानुको लागि। सो त्यही भएर आज सन्डे पनि हो अनि सबैजना आज फ्री हुन्छ हो। अन्त टाइम दिएर बनाउनु सक्छ, अरू बेला त त्यही हो है, बिजी हुन्छौँ हामी सबैजना। अनि सन्डे चाहिँ भनेर मैले चाहिँ आज आटाको थुक्पा बनाएको हो। सो तपाईँहरू को कोलाई मनपर्छ कमेन्ट्स गर्नुहोस् होला। ज्यादा केही मरमसला नहाली मैले त सिम्पल दालमै बनाएको छु हो। अब यसलाई चाहिँ एकछिन पकाएपछि हुन्छ। न्युट्रेला पनि हालेको छु नि त मैले चाहिँ। सादा नै मिठो हुन्छ साथीहरू है। अनि यहाँ मेरो चियाको लागि पक्दैछ। म चाहिँ नुनको चिया बनाउँछु नि त, नुनको चिया खानु मात्रै मनपर्छ मलाई कि। अब यो पनि पाक्छ। अनि अब चाहिँ यो पाकेर रेडी भइसक्यो। सो यस्तो देख्दैछ है, मैले त एक कुकर बनाएको छु, सादा सिम्पल होइन। पाकेर रेडी भइसकेको छ साथीहरू। अब चाहिँ यसलाई खानुपर्छ। यो चाहिँ रेडी भएछ। अब चाहिँ यो चाहिँ मेरो बाबालाई। यहाँ बनाएको छु मैले पदिनाको अचार। सो गाइस, अब चाहिँ हामी खानेछौँ। बाई बाई। कस्तो लाग्यो भन्नुहोस् होला। यो चाहिँ चिसो भएर अब यो पनि उम्लिसकेको छ है। अब यसलाई चाहिँ म यसमा हालेर पकाउने छु। मिठो हुन्छ कोही बेला है आटाको थुक्पा पनि। यसले चाहिँ त्यस्तो ग्यासहरू हुँदैन नि त अर्को त्यो किनेको थुक्पा भन्दा चाहिँ। अनि कोही कोही बेला चाहिँ यस्तोहरू पनि मिठो हुन्छ नि त खानुको लागि। सो त्यही भएर आज सन्डे पनि हो अनि सबैजना आज फ्री हुन्छ हो। अन्त टाइम दिएर बनाउनु सक्छ, अरू बेला त त्यही हो है, बिजी हुन्छौँ हामी सबैजना। अनि सन्डे चाहिँ भनेर मैले चाहिँ आज आटाको थुक्पा बनाएको हो। सो तपाईँहरू को कोलाई मनपर्छ कमेन्ट्स गर्नुहोस् होला। ज्यादा केही मरमसला नहाली मैले त सिम्पल दालमै बनाएको छु हो। अब यसलाई चाहिँ एकछिन पकाएपछि हुन्छ। न्युट्रेला पनि हालेको छु नि त मैले चाहिँ। सादा नै मिठो हुन्छ साथीहरू है। अनि यहाँ मेरो चियाको लागि पक्दैछ। म चाहिँ नुनको चिया बनाउँछु नि त, नुनको चिया खानु मात्रै मनपर्छ मलाई कि। अब यो पनि पाक्छ।